नमस्कार साथीहरू, तपाईले फेसबुकमा कुनै मानिसले आफ्नो प्रोफाइलको तलपट्टि यस्तो प्रकारको स्टाइलिसमा बायो लेखेको त तपाईले देख्नु भएकै छ होला र तपाई पनि आफ्नो फेसबुक प्रोफाइलको तलपट्टि यस्तै प्रकारको स्टाइलिसमा बायो लेख्न चाहनुहुन्छ तर तपाईलाई थाहा छैन भने आजको यो छोटो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र फेसबुक रिलेटेड अरू पनि नयाँ भिडियो हेर्न चाहनुहुन्छ भने कृपया यो च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको घन्टीलाई पनि अलमा दबाइदिनु होला। अब साथीहरू, तपाईले आफ्नो फेसबुक प्रोफाइलमा यस्तै प्रकारको स्टाइलिस बायो लेख्नको लागि तपाई आफ्नो फेसबुकलाई ओपन गर्नुहोला र तपाईले फेसबुकलाई ओपन गरिसकेपछि तपाई यो आफ्नो प्रोफाइलमा क्लिक गर्नुहोला र तपाई यहाँबाट आफ्नो प्रोफाइललाई निकाल्नुहोला र तपाई यहाँबाट यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाई यो थ्री डट यसमा क्लिक गर्नुहोला। र साथीहरू, तपाईले यसमा क्लिक गरिसकेपछि फेरि तपाई यो टपमा देख्न सक्नुहुन्छ एडिट लेखेको छ र तपाई यसमा क्लिक गर्नुहोला। र तपाईले यसमा क्लिक गरिसकेपछि साथीहरू, तपाई यहाँ देख्न सक्नुहुन्छ यहाँबाट अहिले लोडिङ भइरहेको छ र तपाई यहाँबाट यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाई यहाँबाट अलि माथि जानुहोला र तपाई यो साइडमा देख्न सक्नुहुन्छ बायो लेखेको छ र तपाई यो एडिटमा क्लिक गर्नुहोला र यसमा क्लिक गरिसकेपछि फेरि तपाई यो एडिटमा क्लिक गर्नुहोला र यसमा क्लिक गरिसकेपछि साथीहरू, तपाई यहाँबाट अहिले देख्न सक्नुहुन्छ मैले यहाँबाट मेरो युट्युब च्यानलको लिङ्क लगाएको छु र तपाईले यहाँबाट केही कुरा लेख्नु भएको छ भने तपाई यहाँबाट हटाउनुहोला र तपाईले यहाँबाट हटाइसकेपछि साथीहरू, अब तपाई यहाँबाट ओके गर्नुहोला, सिधै ओके गर्नुहोला है। तपाई यहाँबाट ब्याक नजानुहोला, सिधै ओके गर्नुहोला र तपाई आफ्नो मोबाइलमा रहेको गुगल क्रोम ब्राउजरलाई ओपन गर्नुहोला र गुगल क्रोम ब्राउजरमा आइसकेपछि तपाई यहाँबाट सर्च गर्नुहोला फेसबुक भिआइपी बायो लेखेर र तपाईले यहाँबाट यति लेखेर सर्च गर्ने बित्तिकै तपाई यो टपमै देख्न सक्नुहुन्छ। तपाई यो वेबसाइटमा क्लिक गर्नुहोला र तपाईले यसमा क्लिक गरिसकेपछि साथीहरू, तपाई यहाँबाट देख्न सक्नुहुन्छ तपाई आफ्नो फेसबुक बायोका लागि राम्रा राम्रा डिजाइन पाउन सक्नुहुन्छ र अहिले तपाई देख्न सक्नुहुन्छ साथीहरू, तपाई यहाँबाट आफ्नो फेसबुकमा कस्तो बायो लेख्न चाहनुहुन्छ तपाई यहाँबाट कपी गरेर सजिलैसँगले लेख्न सक्नुहुन्छ र तपाई यहाँबाट यसरी माथि माथि गर्नुहुन्छ भने तपाई यहाँबाट धेरै पाउन सक्नुहुन्छ र तपाई यहाँबाट जुन मनपर्छ त्यहीलाई तपाई यहाँबाट कपी गर्नुहोला र तपाई यसलाई यहाँबाट कपी गर्न सक्नुहुन्छ सजिलै। तपाई यहाँबाट पछिसम्म प्रेस गरेर तपाई यहाँबाट यसरी गरेर तपाई यहाँबाट कपी गर्नुहोला र यति गरिसकेपछि साथीहरू, र अहिले म यो मेरो बायोमा लेख्न चाहन्न र म अहिले तपाई देख्न सक्नुहुन्छ साथीहरू, अहिले म मेरो फेसबुक बायोको लागि योबाट यसलाई यहाँबाट लेखेर कपी गरेर लेखेर देखाउँछु र तपाई यहाँबाट आफूलाई जुन मनपर्छ त्यही तपाई यहाँबाट कपी गर्नुहोला। र यति गरिसकेपछि साथीहरू, फेरि तपाई यहाँबाट फेसबुकमा जानुहोला र फेसबुकमा आइसकेपछि साथीहरू, तपाई यहाँबाट कपी गरेको कुरालाई तपाई यहाँबाट पेस्ट गर्नुहोला र यति गरिसकेपछि साथीहरू, तपाई यहाँ देख्न सक्नुहुन्छ र तपाई यसलाई यहाँबाट अलि पर गर्नुहोला, अलि बिचमा राख्नुहोला। यदि मिलेको छैन भने तपाई यहाँबाट यसरी मिलाउनुहोला र यहाँबाट मिलाइसकेपछि साथीहरू, फेरि तपाई यहाँबाट बिचमा आफ्नो नाम पनि लेख्न सक्नुहुन्छ र अहिले म मेरो नाम लेख्छु ARJUN। र साथीहरू, अहिले तपाई देख्न सक्नुहुन्छ मैले यहाँबाट मेरो नाम पनि लेखिसकेको छु र तपाई यहाँबाट बिचमा आफ्नो नाम पनि लेख्न सक्नुहुन्छ। र साथीहरू, तपाईले यहाँबाट आफ्नो फेसबुकको यति बायो लेखिसकेपछि तपाई यो सेभमा क्लिक गर्नुहोला र तपाईले यहाँबाट सेभमा क्लिक गर्ने बित्तिकै अहिले तपाई देख्न सक्नुहुन्छ मेरो फेसबुक प्रोफाइलको बायो यहाँबाट चेन्ज भएको छ र अब म तपाईलाई यहाँबाट देखाउने छु कस्तो देखिएको छ भनेर। र साथीहरू, अहिले तपाई देख्न सक्नुहुन्छ म यहाँबाट फेरि रिफ्रेस गरेर देखाउने छु। र साथीहरू, अहिले तपाई देख्न सक्नुहुन्छ मेरो फेसबुक प्रोफाइलको बायो यहाँबाट कति राम्रो देखिएको छ र मैले बिचमा आफ्नो नाम पनि लेखेको छु। र तपाई यही तरिकाले आफ्नो फेसबुक प्रोफाइलको बायोलाई सजिलैसँगले स्टाइलिसमा जस्तो मनपर्छ त्यस्तै प्रकारको लेख्न सक्नुहुन्छ। र फेरि तपाईले यहाँबाट लेखेको बायोलाई मन परेन भने फेरि तपाई यस्तै तरिकाले नयाँ बायो पनि लेख्न सक्नुहुन्छ। र साथीहरू, आजको यो छोटो जानकारीमूलक भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक गरिदिनु होला। भिडियोमा केही नबुझेका कुरा छन्, केही सोध्न मन लागेका कुरा छन् भने यो भिडियोको कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। र अब म एक नयाँ टपिकको साथ एक नयाँ भिडियोमा उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। धन्यवाद। जय नेपाल।